सम्माननीय सभामुख महोदय, देशको एउटा विशेष प्रकारकै परिस्थितिमा आज यस गरिमामय सदन समक्ष केही कुराहरू राख्न म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, मैले सञ्चार माध्यमहरूबाट सुनेको छु, सम्माननीय प्रधानमन्त्री भोलि बिहान अर्थात् भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारत भ्रमणमा देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ। रूपान्तरित व्यवस्थापिका संसदको अधिवेशन चालु छ, बैठक बसिरहेका छन्। यस्तो अवस्थामा किन जाँदै हुनुहुन्छ, के गर्नुहुन्छ, यस सदनलाई जानकारी गराउने, यसको विश्वास लिने काम गर्नु पर्थ्यो सम्माननीय प्रधानमन्त्रीले। तर सम्माननीय प्रधानमन्त्रीज्यू जानकारी गराउन उहाँको कुनै उत्सुकता, कुनै रुचि उहाँले देखाउनु भएन र आवश्यकता पनि महसुस गरेको पाइएन। यो धेरै गम्भीर विषय हो सभामुख महोदय। कुनै सार्वजनिक महत्त्वको काम गरिन्छ, कुनै केही हुन्छ भने पनि सम्बन्धित विषयमा सम्बन्धित मन्त्रीले समेत संसदलाई जानकारी गराउनुपर्छ। तर प्रधानमन्त्रीको भारतीय भ्रमण, भारतमा भ्रमण हुँदैछ प्रधानमन्त्रीको, त्यो विषय मानिलिउँ केही पनि होइन, देशलाई जानकारी गराउनु पर्दैन, सदनलाई जानकारी गराउनु पर्दैन जस्तो गरेर जाँदै हुनुहुन्छ। यो सर्वथा जिम्मेवारीको अभाव हो, जिम्मेवारी बोधको अभाव हो भन्ने देखिन्छ। त्यसमा मलाई अलिकति नरमाइलो लागेको छ, बेठिक लागेको छ। अर्को कुरा, प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षले पनि सत्ता पक्षलाई त थाहा होला, उहाँहरूका मिटिङहरू होलान्, जानकारी होला, प्रतिपक्षलाई थाहा छैन के विषयमा कुरा गर्न जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ, के के एजेन्डामा छलफल गर्न जाँदै हुनुहुन्छ। प्रमुख प्रतिपक्षसँग सरकारले कुनै सरसल्लाह परामर्श गरेको छैन। प्रधानमन्त्रीको विदेश भ्रमण प्रतिपक्षसँग सरकार नभएको विषय हुन्छ, प्रतिपक्षलाई जानकारी गराउनु नपर्ने वा राय लिनु नपर्ने विषय हुन्छ। मलाई लाग्छ विषय त्यस्तो होइन। प्रतिपक्ष एउटा संवैधानिक हैसियत भएको अङ्ग हो यस संसदको पनि, र यस प्रणालीमा सत्ता पक्ष र प्रतिपक्ष दुईटा चिज मिलेर यो दुईटा चिजको उपस्थितिबाट यो प्रणाली बनेको छ। तर यसमा सत्ता पक्षको अत्यन्तै उपेक्षा भाव र आफूले जे गरे पनि हुन्छ भन्ने भाव, अरूलाई गन्न पर्दैन भन्ने भाव, यस प्रकारका भावहरू देखिनु यो दुःखद कुरा हो सभामुख महोदय। अब प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जाँदै हुनुहुन्छ, सुनिएको छ बाहिरबाट। उहाँले संसदलाई, प्रधानमन्त्रीज्यूले संसदलाई जानकारी नगराए पनि हुन त सत्ता पक्षको लगभग बेन्च झन्डै झन्डै अगाडितिर त बुसुकै खाली छ। वरिष्ठ मन्त्रीजीहरूको दुई लाइन त चोखै खाली छ। प्रधानमन्त्री मात्रै व्यस्त होइन कि अरू धेरै सिनियर मन्त्रीहरू पनि व्यस्त देखिनुहुन्छ। प्रधानमन्त्रीज्यू, मैले सुनेको छु आज फेरि मन्त्री परिषदको, मन्त्रीमण्डलको, मन्त्री परिषदका सदस्यहरूको विस्तार गर्दै हुनुहुन्छ। विस्तार गरेपछि पनि त यही होला, यत्रो विघ्न मन्त्री हुँदाखेरि सिट खाली नै छन् मन्त्रीका संसदमा।
एक दुईजना यसो रित पुर्याउनलाई उपस्थित हुनुहुन्छ। संसद सञ्चालन गर्न मन्त्री चाहिने भन्ने कर्मकाण्डीय उपस्थिति सम्म देखिएको छ। तैपनि प्रधानमन्त्रीज्यूलाई म भारत भ्रमणमा जानभन्दा अगाडि नेकपा एमालेको तर्फबाट, प्रमुख प्रतिपक्षको तर्फबाट, अरू प्रतिपक्षी दलहरूको तर्फबाट, नेपाली जनताको तर्फबाट केही सुझावहरू राख्न चाहन्छु। अहिले पहिलो कुरो त तात्कालीन समस्या, जुन देशमा बाढी पहिरोको समस्या छ र खास गरी अहिले बाढी र डुबानको समस्या जसबाट 149 जनाको ज्यान गइसकेको छ, धेरै बेपत्ता छन्, दशौं हजारको सङ्ख्यामा, त्योभन्दा ठुलो सङ्ख्यामा बेघरबारको अवस्था छ, घरहरू विस्थापित भएका छन्, जीवधनको ठुलो यसरी क्षति भएको छ, जमिनहरू डुबानमा परेका छन्, घरहरू गाउँहरू डुबानमा परेका छन्, मानिसहरू ठुलो आपद विपदमा छन्। त्यस प्रकारको अवस्था छ र त्यसमा एउटा समस्या भनेको डुबानको समस्या छ। सरकारको भनाइ के छ? अस्ति त एकजना मन्त्रीज्यूको भनाइ सुनियो, सबै ढोकाहरू खोल्न लगायो भने त छिमेकीलाई असर पर्छ, त्यसकारण सबै ढोका खोल्नभन्दा अगाडि, त्यो कुरा गर्नभन्दा अगाडि धेरै विचार गर्नुपर्छ, कहाँ हामी डुबेर के छ र, तर सबै ढोका खोल्ने हो भने त छिमेकतिर असहज अप्ठ्यारो हुन्छ, त्यसकारण गर्नु हुँदैन, उहाँको भनाइ सुनिएको थियो। त्यही आधिकारिक हो कि त्योभन्दा फरक छ? यस विषयमा प्रधानमन्त्रीज्यू जब जाँदै हुनुहुन्छ, जनता डुबानमा छन् भने प्रधानमन्त्रीज्यूले डुबानको समस्याको बारेमा र त्यो समस्या कसरी पैदा भएको छ हामीले देखेका छौँ। कतिवटा जानकारीयुक्त ढङ्गले नै भएका होलान्, तिनीहरूको ढोका नखोलिएको केही केही कुराहरू होला, कोशी बाँध जस्तो कुराहरू। यस्ता कुराहरूलाई कसरी व्यवस्थित गर्ने आगामी दिनमा, त्यस सम्बन्धमा धारणा के छ? अरू थुप्रै बाँधहरू सिमानामा या सीमा क्षेत्रमा बाँधहरू बनाइएर अन्तर्राष्ट्रिय कानुन प्रचलन विपरीत नेपालको समेत सहमति आवश्यक पर्ने कुरामा सहमतिको वास्ता नगरेर अथवा नेपाललाई कुनै जानकारी पनि नगराएर एकलौटी ढङ्गले बाँध बाँधिएका छन् र त्यसबाट डुबान भएको छ भन्ने कुरा यति आवाज उठिरहेको छ, यति सञ्चार माध्यमले, यति जनताले, यति राजनैतिक दलहरूले, नेताहरूले व्यापक रूपमा उठाइराखेका छन्। सरकारको भनाइ के छ र सरकार कसरी यसमा प्रस्तुत गर्न चाहन्छ, आफूलाई कसरी त्यो यस भ्रमणको क्रममा यी समस्याहरूको उठान कसरी गर्ने र यिनको समाधानका निम्ति सरकारको प्रस्ताव के छ? नेपाली जनता सरकारबाट सुन्न चाहन्छ यो कठिनाइका बेला, भविष्यका निम्ति पनि सुन्न चाहन्छ, तर सरकार बोलिरहेको छैन। यस्तो अवस्थामा म भन्न चाहन्छु, यी बाँधहरूको सम्बन्धमा सरकारले गम्भीरतापूर्वक भारत सरकारसँग कुराकानी गर्नुपर्दछ। यिनलाई नेपालको अहित हुने गरी एकतर्फी रूपमा अन्तर्राष्ट्रिय कानुन र प्रचलन विपरीत गरिएका कुराहरूलाई कसरी समाधान गर्ने, ती बाँधहरूलाई कानुन विपरीतबाट, त्यो कानुन विपरीतका कुराहरू गर्न पाइँदैन। त्यो कानुन विपरीत बनेका बाँधहरूको सम्बन्धमा के गर्ने, ती बाँधहरू हटाउने कि नहटाउने, यस सम्बन्धमा सभामुख महोदय प्रधानमन्त्रीजीले कुरा गर्नुपर्छ भारतसँग, त्यस्ता बाँधहरू हटाउनुपर्छ। एकतर्फी र अन्तर्राष्ट्रिय प्रचलन कानुन विपरीतका नेपाललाई एउटा छिमेकीलाई गैरकानुनी ढङ्गले परेका, अनुचित ढङ्गले पारिएका असरहरू त्यसबाट मुक्त गर्ने कि नगर्ने भन्दा गर्नै पर्छ। यस सम्बन्धमा प्रधानमन्त्रीले नेपालको हितमा, न्यायको पक्षमा फेरिदेखि यस्ता कुराहरू नहुन् भन्नका निम्ति र नेपाल भारत सम्बन्धलाई मनमा कुनै प्रकारको तितोपन, नमिठोपन नरहने गरी सहज बनाउनका लागि, मैत्रीपूर्ण बनाउनका लागि, भावनात्मक ढङ्गले निकटताहरू ल्याउनका लागि तिनीहरूको व्यवस्था कसरी गर्ने यस सम्बन्धमा गर्नुपर्छ र ती बाँधलाई स्थानान्तरण गर्ने कि अथवा हटाउने, यस सम्बन्धमा नेपाललाई मर्का नपर्ने गरी नेपालको समेत सहमतिमा र अन्तर्राष्ट्रिय कानुन र प्रचलन मुताबिक मात्रै गर्ने गरी कसरी बनाउने यस कुरामा ध्यान दिनुपर्छ। पुराना विभिन्न सम्झौताहरू छन्, हुन सक्छ यसपल्ट पुराना सन्धि सम्झौताहरूको बारेमा पनि चर्चा होला। कार्यान्वयनको मात्रै प्रश्न छैन, विभिन्न समयमा सम्झौताहरू भएका छन्, कतिपय असमान प्रकारका सम्झौताहरू छन् जसलाई असमान छन् पुनरावलोकन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र कोही कोही हिजो एक समयमा भए तर समयानुक्रममा आफ्नै देशका संविधान, आफ्नै देशका कानुन, आफ्नै देशका कतिपय कुराहरू परिवर्तन हुन्छन्, अद्यावधिक गरिन्छन् भने दुई देशका बीचका सहमति सम्झौताहरू पनि ती विभिन्न ऐतिहासिक कालखण्डमा बनेका सहमति सम्झौताहरू आजको सन्दर्भमा फेरि पुनरावलोकन गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने त्यो आवश्यकता पर्छ। त्यसकारण यस्ता सन्धि सम्झौताहरूको बारेमा कुरा गर्दा तिनलाई आजको आवश्यकता अनुसार, आजको उचाइ अनुसार, आजका मूल्य मान्यता अनुसार, आज नेपालको हितमा हुने गरी ती कुराहरूलाई अगाडि बढाउनुपर्छ। र यसमा खास गरी नेपाल भूगोलको हिसाबले, जनसङ्ख्याका हिसाबले, सामर्थ्यको हिसाबले अलिक सानो छ। यसकारण यसका हितहरू खतरामा पर्ने सम्भावना हुन्छ, यसका हितहरू बेवास्तामा पर्ने सम्भावना हुन्छ, जुन कुरा हामी विभिन्न सन्दर्भहरूमा देखिरहेका छौँ सभामुख महोदय। त्यसकारण हितहरूको, नेपालका हितहरूको रक्षा हुने, तिनको सुनिश्चितता अनुरूप नै विगतका सन्धि सम्झौताहरूको कार्यान्वयन गर्नुपर्छ। अब मैले सुनेको छु कतिपय यो सीमा रेलका सम्बन्धमा कुरा चल्छ भन्ने, वास्तवमा यो शब्दावली पनि उपयुक्त छैन। भारतको सीमासम्म भारतको रेल हुन्छ, त्यहाँभन्दा यता हाम्रो रेल हुन्छ। सीमा रेल भनेको कस्तो हुन्छ सीमा रेल? यसकारण सीमा रेलको अवधारणा अनुपयुक्त छ। नेपालमा नेपालको रेल, भारतमा भारतको रेल, सिमानासम्मै हाम्रा रेलहरू जान्छन्, सिमानासम्म रेलहरू अरूका पनि आउँछन्। हाम्रा दुईटा छिमेकी छन्, दुईतिरका रेलहरू हाम्रो सिमाना छेउसम्म आउन सक्छन्, सिमानासम्म आउन सक्छन्, त्यसभन्दा त्यहाँसम्म हाम्रा रेलहरू पनि जान सक्छन्। सीमा रेल भन्ने के? सिमाना ओर्तेर पर्तेर कुद्ने रेललाई सीमा रेल भन्ने के भन्ने? त्यसकारण यो सीमा रेल भन्ने शब्दावली पनि उपयुक्त छैन। चाहे काँकडभिट्टा जलपाइगुडी होस्, चाहे रुपेडिया नेपालगञ्जको कुरा होस् अथवा जोगबनी विराटनगर आदिको कुरा होस्, यसलाई सिमाना मात्रै कटाउनुको कुनै अर्थ हुँदैन। अब अर्को एउटा कुरा केही अगाडि मात्रै हामीले सुनेका हौँ, पढेका हौँ, सरकारले कुनै खास टिप्पणी गरेको पाइएन। ऊर्जा व्यापारको सम्बन्धमा आफ्नो यति प्रतिशत लगानी अथवा आफ्नो लगानी नभएको ऊर्जा भारतले नकिन्ने भन्ने खालका कुराहरू। नेपाल र भारतका जुनसुकै पनि व्यापार, ऊर्जा व्यापार होस् वा अरू, पारस्परिक लाभका आधारमा हुनुपर्दछ र ऊर्जाको सन्दर्भमा नेपाल आफैले मात्रै लगानी गर्न सक्छ भन्ने कुरा छैन। ऊर्जामा धेरै ठुलो लगानी हुन्छ, हामीले वैदेशिक लगानी आकर्षित गर्न सक्छौँ। हामीले भन्दै पनि आएका छौँ वैदेशिक लगानी आकर्षित गर्ने, र वैदेशिक लगानी आकर्षित गर्दा हाम्रो ऊर्जाको व्यापार यहाँबाट हामी अमेरिकामा ट्रान्समिसन लाइन पठाउन सक्दैनौँ, ल्याटिन अमेरिका पठाउन सक्दैनौँ, अफ्रिका पठाउन सक्दैनौँ, हाम्रा छिमेकमै पठाउने हो। अब छिमेकीहरूले आफ्नो लगानी बाहेक अरू ऊर्जा चाहिँ अरू लगानीको ऊर्जा नकिन्ने भन्ने हो भने ऊर्जा नकिन्ने भनेकै हुन्छ। त्यसकारण यो यदि हो भने भारत सरकारसँग भन्नुपर्छ कि हाम्रो ऊर्जामा या त भारतको मात्रै लगानी हुने या त अरू चाहिँ लगानी भएको, अमेरिकाले लगानी गर्यो भने, जापानले लगानी गर्यो भने वा अरू कुनै देशले लगानी गर्यो भने वा चाइनाले लगानी गर्यो भने त्यो ऊर्जा भारतले नकिन्ने भनेपछि हामीले आफै लगानी गरे पनि किन्ने त कुरा भएन भारतले, किन आफ्नो लगानी नभएको जति भनेपछि भारतले या त भारतलाई हामीले ऊर्जा जति लगानी गर्न दिनु पर्यो, दिएको पनि हामी हेरिरहेका छौँ विभिन्न आयोजनाहरू। त्यसकारण यो अनुपयुक्त छ र सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई यहाँ मार्फत भारत भ्रमणमा जान अगाडि यस विषयमा पनि भारत सरकारसँग गम्भीरताका साथ कुराकानी गर्न आग्रह गर्न चाहन्छु। र जुन नीति सार्वजनिक भएको छ भारतको, त्यो नीति भारतले सच्याउनुपर्छ, नत्र भने यो नेपालको हितमा छैन र नेपालमा ऊर्जा विकासको सन्दर्भमा यो धेरै यो नेपालको हितमा छैन र ऊर्जा विकासमा चाहिँ यसले ठुलो व्यवधान पुर्याउँछ। र हामीले वैदेशिक लगानीको हाम्रो विकासका विभिन्न कुराहरूमा वैदेशिक लगानीलाई जसरी आकर्षित गर्ने भनेका छौँ त्यस कुरालाई अनेक प्रकारका समस्याहरू पैदा गर्छ। अब सभामुख महोदय, मैले सुनेको छु यो रासायनिक मलको कारखाना नेपालमा खोल्ने सम्बन्धमा समय परिवर्तन भएको छ। सभामुख महोदय, पहिले रासायनिक मल कारखानामा जोड दिन्थ्यो, तर अब रासायनिकतर्फ होइन, कम्पोस्ट, प्राङ्गारिक, अरू अर्ग्यानिक मलतर्फ, अब रासायनिकतर्फ होइन। त्यसमा विषादीको प्रयोग अथवा रासायनिक चिजहरूको प्रयोग, त्यसले हुने स्वास्थ्यमा पार्ने प्रतिकूल असर, उत्पादन र उत्पादकत्व वृद्धिको मात्रै प्रश्न होइन सभामुख महोदय, या कृषिको उत्पादन वृद्धि मात्रै होइन, त्यसले माटोमा पारिरहेको असरदेखि लिएर विभिन्न पक्षहरूमा हामीले देखेका छौँ। अब दुनियाँ अलिकति फरक हुँदैछ, यसकारण यस सन्दर्भमा गम्भीर अध्ययन गर्न पर्दछ। र अर्को कुरा के भने यसलाई थर्मल हिसाबले उत्पादन गर्ने कुराहरू पनि छन्। थर्मल हिसाबले या त डिजेल प्लान्ट अथवा डिजेलको खपतबाट त्यसलाई सञ्चालन गर्ने जस्ता कुराहरू, त्यसबाट होइन, अब रिन्युएबल इनर्जीबाट मात्रै त्यसो गर्न सकिने। हामीसँग यत्रो विद्युत छ, अब विद्युतीकरणतर्फ जानुपर्छ, विद्युतबाट चाहिँ सञ्चालन गर्नेतर्फ जानुपर्छ। हामीले पेट्रोलियम पदार्थको डिजेलको जस्तो उत्पादनलाई उद्योगहरूमा कम खर्च गर्ने, हामीसँग विद्युतको यत्रो स्रोत छ भने विद्युत उत्पादनमा जोड दिने र विद्युत उत्पादनबाट सञ्चालन गर्ने, विद्युतको खपत बढाउने, विद्युत बिक्री मात्रै होइन कि हामीले आफ्नो खपतमा पनि विद्युत बढाउने काम गर्नुपर्छ। यसकारण मलाई लाग्छ यो दुईटै पक्षमा ध्यान दिनुपर्छ। एउटा थर्मल यो ग्यासबाट अथवा डिजेलबाट अथवा यो कोइलाबाट, यिनीहरूबाट सञ्चालन गरिने होइन, विद्युतबाट सञ्चालन गर्ने गर्नुपर्छ। र अर्को चाहिँ अब रासायनिक भन्दा अर्ग्यानिक मल उत्पादन गर्नेतर्फ ध्यान दिनुपर्छ। यसका निम्ति अब बृहत सर्वे, बृहत अध्ययन, बृहत योजना र छलफल बिना यस्ता कुराहरू फटाफट गर्दै जाने र फस्ने काम गर्नु हुँदैन भन्ने म सुझाउन चाहन्छु। हामीले प्रबुद्ध व्यक्तिहरूको समूह बनाएका छौँ, त्यसले काम गरिरहेको छ र त्यसले गरिरहेका काममा अहिले 1950 को सन्धिको पुनरावलोकन सम्बन्धमा छलफल गरिरहेको छ। कतिपय त्यसमा प्रगति भएको मैले जानकारी पाएको छु, कतिपय प्रगतितर्फ गएको छ संवादहरू, कुराहरू, कुराकानीहरू, छलफलहरू, र त्यसलाई त्यसै गरी अगाडि लानुपर्छ। र अरू पनि पक्षहरूमा महाकाली सन्धि लगायतका सन्धिहरूको कार्यान्वयनका कुराहरू जस्ता कुराहरूलाई पनि नेपालको हित अनुरूप त्यसलाई हामीले अगाडि बढाउन जरुरी छ। र कतिपय कुराहरूमा हामीले हाम्रो छिमेकी मित्र राष्ट्रसँग कूटनीतिक मर्यादाका पक्षहरू, हाम्रो सार्वभौम राष्ट्रका हैसियतका पक्षहरू र हामीले जब थिचोमिचो अनुभव गर्छौँ भने त्यस कुरालाई हाम्रो छिमेकीसँग किन नराख्ने? यो कोशी बाँध भत्किएका बेला र पूर्वतिरबाट कोशी नदीको बङ्गालो गएका बेला त्यसलाई हेर्न भनेर राखिएको कार्यालय सार्न पर्यो भन्ने नाउँमा त्यसलाई विराटनगर सार्ने भनियो र अब विभिन्न समयमा सरकारले पत्राचार गर्दाखेरि पनि त्यहाँबाट कार्यालय हटाउनुहोस् भन्दाखेरि पनि त्यसलाई यो सम्पर्क कार्यालय भनिएको छ, तर त्यसले काम त्योभन्दा बढी गरिएको छ र अनधिकृत रूपले त्यो राखेको छ। छिमेकीहरूका बीचमा यस प्रकारको असमझदारीयुक्त ढङ्गले वा बलजफ्ती एउटा सार्वभौम राष्ट्रको सार्वभौम सत्ताको अवमूल्यन हुने गरी बलमिच्याइपूर्ण ढङ्गले यसरी हाम्रो छिमेकीले व्यवहार गर्न मिल्दैन। त्यसकारण यसलाई हामीले स्पष्ट रूपमा उहाँहरूसँग भन्नुपर्छ र यसलाई सच्याउनका लागि हामीले भन्नुपर्छ। म प्रधानमन्त्रीज्यूलाई त्यो आग्रह गर्न चाहन्छु। सीमा क्षेत्रमा हामीले हेऱ्यौँ, त्यहीँ कञ्चनपुर जिल्लाको पुनर्वास क्षेत्रमा अहिले के त्रिभुवन बस्ती नगरपालिका के भन्छ त्यस ठाउँमा भएको गोविन्द गौतमको हत्या लगायतको त्यहाँ भएको ज्यादती हामीले हेऱ्यौँ। सीमा क्षेत्रमा खटिएको सुरक्षा बलबाट जुन प्रकारका घटनाहरू विभिन्न ठाउँमा हुने गरेका छन्, एउटा उदाहरण त त्यहाँ छ। यस्ता खालका कुराहरू हुनु हुँदैन। यसले मित्रतामा व्यवधान पुर्याउँछ, यसले मनलाई अमिलो बनाउँछ, यसले पीडा दिन्छ। पीडाका बीचमा मित्रता हुँदैन। त्यसकारण मित्रता राम्रो बनाउनका लागि यस्ता पीडाजन्य कुराहरू नहुन् भनेर हामी हाम्रा छिमेकीहरूलाई किन भन्न सक्दैनौँ? भन्न सक्छौँ। कतिपय सीमा स्तम्भहरूका कुराहरू आएका छन्, विवाद आएका छन्, अनि हामी भन्न हच्किन्छौँ। त्यस्तो हच्किनुपर्ने कुनै आवश्यकता छैन। हामीले हाम्रो आफ्ना हक अधिकारका कुराहरू र सुमधुर मैत्री सम्बन्धको प्रवर्धन गर्नका लागि, त्यसको सुदृढीकरणका लागि हामीले जायज कुराहरू उठाउने कुरामा हच्किनुपर्ने कुनै आवश्यकता छैन। त्यतापट्टि म प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। सीमा क्षेत्रमा को आउँछ, को जान्छ, कस्तो मान्छे आउँछ जान्छ जस्ता कुराहरू अलिकति त्यसको रेकर्ड राखिने त्यो प्रचलनको बारेमा प्रधानमन्त्रीले सुरु गर्ने कुरा राख्नु भए राम्रो हुन्छ भन्ने लाग्छ मलाई। र अर्को यो सुपुर्दगी सन्धिको बारेमा मैले कुरा सुनेको छु। त्यसमा म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, सभामुख महोदय, यो कानुनी सहायता भन्ने नाममा त्यसभित्र रहेको प्रबन्धमा कानुनी सहायताका नाममा एक देशको कानुन व्यवसायी अर्को देशको अदालतमा गएर बहस गर्ने खालको पहिले त्यो मस्यौदामा थियो। त्यसकारण त्यो छलफलको क्रममा यस्तो उपयुक्त हुँदैन भनेर नेपालले आफ्नो दृष्टिकोण राखेको थियो। त्यसकारण त्यो अगाडि बढेको थिएन। अहिले पनि हामी भन्न चाहन्छौँ त्यो आवश्यक छैन, त्यो उचित छैन, त्यसकारण त्यो हुन हुँदैन। अब प्रधानमन्त्रीजीले गर्दै हुनुहुन्छ भन्ने पनि मैले सुनेको छु, त्यो पनि एउटा विषय छ भन्ने कुरा सुनेको छु। यदि त्यस्तो हो भने कानुनी सहायता अन्तर्गतको त्यस दफामा त्यो चिजहरू रहनु हुँदैन। एउटा देशको कानुन व्यवसायी अर्कोमा जाने भनेर अर्को तेस्रो देशको नागरिकको सम्बन्धमा कुनै कम्प्लेन भयो भने त्यस कम्प्लेनको आधारमा सुपुर्द गर्ने अर्को देशलाई, तेस्रो देशको नागरिक दोस्रो देशलाई सुपुर्द गर्ने कुरा बिल्कुल उपयुक्त हुन सक्दैन। त्यसले हाम्रो सम्बन्ध विभिन्न देशहरूसँग, हाम्रा छिमेकीहरूसँग, अरूसँग सम्बन्ध बिग्रिन सक्छ। त्यसकारण हामी त्यस्तो सुपुर्दगी सन्धिको त्यो प्रावधान तेस्रो देशको नागरिक वा तेस्रो देशको कसैले अपराध गर्यो भन्ने कुरा भयो भने त्योसँग फेरि हाम्रो द्विपक्षीय कुरा हुन सक्ला, द्विपक्षीय रूपमा भएका सन्धि अनुरूप हुन सक्ला, तर अथवा हामी आफ्नै देशमा कारवाही गरौँला, तर यो सुपुर्दगी चाहिँ तेस्रो देशको नागरिक दोस्रो देशलाई बुझाइदिने जस्ता कुराहरू गर्दै गयो भने हाम्रा छिमेकहरूमा अनेक प्रकारका जटिलता र समस्याहरू पैदा हुन सक्दछन्।
त्यसकारण यस कुरामा म ध्यानाकर्षण गराउन चाहन्छु प्रधानमन्त्रीज्यूको। र हाम्रो सम्बन्ध हाम्रा दुवै छिमेकीहरूसँग, त्यसै गरेर हाम्रो भारतसँगको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यसका मूल्य मान्यता, असंलग्न राष्ट्रको पञ्चशीलका सिद्धान्तहरू, सार्वभौम समानताका सिद्धान्त, पारस्परिक लाभ र सम्मानका सिद्धान्त, जायज राष्ट्रिय हितहरू, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय उत्तरदायित्व जस्ता कुराहरूबाट निर्देशित हुने कुरा र समानताका आधारमा समान लाभ र समान सम्मानको आधारमा हुने कुरातर्फ हामीले ध्यान दिनुपर्दछ। र हामी जुन ठाउँमा छौँ यस ठाउँमा हामीले तटस्थताको सिद्धान्त, हामी कतैपट्टि पनि हाम्रा छिमेकीहरूका विवादका प्रश्नमा पनि कतै नढल्किकन तटस्थ बस्ने र हाम्रो कुनै विवाद छ भने ती विवादहरू शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट समाधान छिमेकीहरूले गर्न सकुन्, हाम्रो चाहना त्यो हुन्छ, प्रयास त्यो हुन्छ र हामी त्यही सुझाव दिन्छौँ। हामी एकतिर लाग्ने, एउटाको पक्ष अर्काको विपक्ष त्यो गर्दैनौँ र हाम्रो असंलग्नताको तटस्थताको सिद्धान्त र नीति अहिलेको परिस्थितिमा पनि कायम रहनुपर्दछ। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँ मार्फत सभामुख महोदय सुझाव दिन चाहन्छु। हामी सार्कको अध्यक्ष छौँ, अहिले अध्यक्षता गरिरहेका छौँ सार्क राष्ट्रको। सार्क सम्मेलन हुन सकेन, त्यसलाई फेरि सार्क एउटा संस्था धेरै वर्षदेखि, यति दशकहरूदेखि, यो 3 दशक नागिसक्यो, यति समयदेखि सार्कले काम गरिरहेको थियो र समस्या समाधानमा समय समयमा दूरीहरू घटाउने कुरामा अनेक कुरामा यसले योगदान गरेको छ। क्षेत्रीय अवधारणा अन्तर्गत दक्षिण एसियाको विकासलाई कसरी गर्ने, यद्यपि यसले तीव्र प्रगति गर्न सकेका छैन, वाञ्छित उपलब्धि हासिल गर्न सकेका छैन, तर त्यसो भए पनि यसले योगदान गरेकै छ, सकारात्मक योगदान गरेको छ। सार्कले नकारात्मक भूमिका खेलेको छैन। र यति बेला जति बेला हामी सार्कको अध्यक्षता गरिरहेका छौँ, हामीले सफलतापूर्वक यो अध्यक्षता अर्को राष्ट्रलाई हस्तान्तरण गर्नुपर्नेछ। यस्तो बेलामा सार्कमा उत्पन्न भएको चिसोपन या अलिकति देशहरूका बीचका हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरूका बीचका तनावका कारणले जुन सम्मेलन, शिखर सम्मेलन रोकिएको छ, त्यसलाई पुनः सुचारू गर्ने सन्दर्भमा अध्यक्षको हैसियतले पनि हाम्रो भूमिका हुनुपर्छ। यतापट्टि पनि म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अब अरू केही विषयमा म संक्षिप्तमा केही राख्न चाहन्छु सभामुख महोदय। अहिले नेपाली जनता अत्यन्तै पीडामा छन्, दुःखमा छन्, कहीँ बाढी, कहीँ पहिरो, कहीँ डुबान, आफन्तहरू बगेका छन्, कहीँ सिँगै परिवार बगेको छ। यति दयनीय, यति दर्दनाक अवस्था छ जहाँ आफ्ना सन्तानलाई दफनाउने ठाउँ नपाएर पानीमा बगाउनु पर्ने अवस्था छ। बचाउ बचाउ भनेर कोही रुखमा बसेर कराउनु पर्ने, कोही बाँधको डिलमा बसेर कराउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा सरकारको जुन तदारुकता देखिनुपर्ने, उद्धारका कामहरूमा, राहतका कामहरूमा जुन तदारुकता देखिनुपर्ने, त्यो तदारुकता देखिएको छैन। सरकारले तत्सम्बन्धमा प्रतिपक्षको साथ लिनुपर्ने, प्रतिपक्षलाई बताउनु पर्ने, प्रतिपक्षलाई पनि विश्वासमा लिनुपर्ने, त्यो त कुनै आवश्यकता महसुसै गरेको छैन। उहाँहरूलाई मानिलिउँ सरकारी राज्यको ढिकुटी भनेको उहाँहरूको निजी ढिकुटी हो, राज्यको साधन स्रोत भनेको मानिलिउँ उहाँहरूको निजी हो जस्तो गरेर व्यवहार गरेको छ। प्रतिपक्षलाई कहीँ कहाँ के कस्तो भएको छ भनेर अहिलेसम्म त्यस्तो चलन थिएन। विभिन्न ठाउँमा जाँदाखेरि, निरीक्षणमा जाँदाखेरि सत्ता पक्ष प्रतिपक्ष दुइटै जान्थे, दुइटैले सहानुभूति देखाउँथे। अब गाडीमा जाँदा बाटो चल्दैन, पहिरोले छेक्या छ, सरकार त हेलिकप्टरमा जान्छ। अनि अनि त्यहाँ गएर राजनीति गर्छ। हामी त आयौँ, प्रतिपक्ष आएन। सरकारी हेलिकप्टर मानिलिउँ सत्ता पक्षको निजी हो, सरकारी साधन स्रोत मानिलिउँ निजी हो, त्यस ढङ्गले व्यवहार गरिएको छ। र राहत वितरण पनि मानिलिउँ त्यो सत्ता पक्षले घरबाट ल्याएर वितरण गरिरहेको छ जस्तो। यो राज्यको हो भन्ने कुरा एकार हुनु पर्यो। यस्ता कुराहरूमा, यस्ता परिस्थितिमा, यस्ता दुःखका बेलाहरूमा पनि राजनीति गर्ने कुरा शोभनीय हुँदैन। र अहिलेसम्म जे जसो गरिएको छ त्यो राजनीतिक प्रचारबाजीका लागि, चुनावहरू आउँदैछन् त्यस चुनावका लागि सायद यस्ता प्रयोजनमा प्रयोग गर्न खोजिएको अनुभव भइरहेको छ, जुन कुरा दुःखद हो। म सुझाव दिन चाहन्छु सत्तापक्षलाई, यस्ता कुराहरू नगर्नु राम्रो हो र यो लोकतान्त्रिक प्रणालीभित्र, लोकतान्त्रिक अभ्यासभित्र यस्ता कुराहरू पर्दैनन्। अब मेरो आग्रह छ सरकारलाई, अहिले पनि उद्धारका कामहरूमा, राहतका कामहरूमा र पुनर्स्थापनाका कामहरूमा सरकारले गम्भीरता ल्याओस् र तीव्रता दियोस्। प्रतिपक्षको तर्फबाट म भन्न चाहन्छु, प्रतिपक्ष सदैव यस्ता कामहरूमा, राम्रा कामहरूमा सरकारको पक्षमा साथ दिन तयार छ। हामी आफ्ना सङ्घ संस्था, सङ्गठन, पार्टी कार्यकर्ता, कमिटीहरू सबैलाई परिचालन गरिरहेका छौँ र हामी जनतालाई राम्ररी थाहा छ, हामी आफ्नो सामर्थ्यले भ्याएसम्म परिचालन गरिरहेका छौँ र जनतालाई उद्धार गर्ने कुरा, राहत सहयोग पुर्याउने कुरा हामी गरिरहेका छौँ। तर हामी अलग्गै अलग्गै गर्नुपर्छ भन्ने कुरा केही होइन। त्यसै कारण हामीले सांसदहरूले पनि उठाएर सरकारकै कोषमा जम्मा गरेका छौँ। तर मानिलिउँ त्यो सबै सरकारले आफ्नै झैँ मात्रै गरिराखेको छ। सभामुख महोदय, निर्वाचन आश्विन 2 गतेका लागि निर्वाचन, स्थानीय तहको तेस्रो चरणको निर्वाचन आश्विन 2 गते हुँदैछ। सरकारले राम्ररी स्पष्ट ढङ्गले भनेको छैन। अब यो स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्ने काम सकियो कि बाँकी छ, अरू कता कता हेरफेर गर्नु छ, कतिवटा बढाउनु छ या छैन, यो सरकारले जवाफ दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। कमसेकम ढुक्कले अब यति रहेछ, यतिमा यो सिमानामा यति स्थानमा उम्मेदवार उठाएर चुनाव लड्ने लडाउने भन्न पाइयो। अहिलेसम्म त टुङ्गो छैन, कतिवटा हुने हो कतिवटा हुने हो। निर्वाचन अब 10-12 दिनपछि, 12-13 दिनपछि मनोनयन दर्ता हुँदैछ। कुन कुन सिमानाभित्र मनोनयन दर्ता गर्ने हो, कहिलेसम्म पाउने कहिलेसम्म नपाउने, त्यो पनि थाहा छैन। यसको स्पष्टता पनि अब सम्मानित अनेक निकायहरू, राज्यका अङ्गहरू पनि यसको स्पष्ट जवाफ दिने हैसियतमा रहे जस्तो लाग्दैन। यो सरकारले नै स्पष्ट गर्ला। अब सभामुख महोदय, मङ्सिर 10 गते प्रतिनिधि सभा र प्रदेश सभा दुईटै तहको निर्वाचन एकैचोटि मङ्सिर 10 गते गर्ने भनेर घोषणा भएको छ। तर मङ्सिर 10 गते निर्वाचन गर्नु छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन ऐन चाहियो तुरुन्तै, प्रदेश सभा निर्वाचन ऐन चाहियो, ऐन नै नभइकन केमा निर्वाचन गर्ने भनेर प्रश्न उठाइरहेको छ। तर अहिलेसम्म प्रतिनिधि सभा निर्वाचन ऐन छैन, प्रदेश सभा निर्वाचन ऐन छैन। सभामुख महोदय, म यहाँ स्पष्ट पार्न चाहन्छु, प्रतिपक्षको कारणले होइन, प्रतिपक्षको तर्फबाट पास गरिसकेका छ, सहयोग गर्दैसकेका छ, छिटो गरौँ भनेको छ, टुङ्ग्याउँ भनेको छ, तर सत्ता पक्षभित्र के खिचडी पाकेको छ थाहा छैन। मङ्सिर 10 गते निर्वाचन छ, कानुन उहाँहरू अड्काएर राख्नुभएको छ, अझै अड्काउने मनसायमा हुनुहुन्छ। के छ त्यसभित्र, किन पास गर्नुहुन्न? म सोध्न चाहन्छु, एजेन्डा किन आउँदैन? अब जुन कुरा अहिले चाहिएको छैन त्यो उहाँहरू अहिले तत्काल नल्याइ भएन। उहाँहरूलाई जुन अहिले चाहिएको छैन, जुन तत्काल चाहियो चुनाव गर्नका लागि, त्यो कुरा त सरकार ल्याउन तयार छैन। त्यसका निम्ति सरकार तर्किराखेको छ। सत्ता पक्षको कारणले यी ऐनहरू अड्किया छन्। प्रतिनिधि सभा ऐन किन पारित भएको छैन, किन अगाडि बढ्दैन? हुन त यहाँ चलन के छ भने प्रतिपक्षलाई अब्जस लगाइदिने, जेमा पनि प्रतिपक्षलाई अब्जस लगाइदिने चलन छ। डाक्टर गोविन्द केसीको अनसन भयो, प्रतिपक्षलाई अब्जस, प्रतिपक्षले ऐन पास गर्न दिएन। प्रतिपक्षले त गत वर्ष नै विधेयक त्यति बेला सरकारमा हुँदै, अहिलेको प्रतिपक्षले त्यति बेला सरकारमा हुँदै ऐन प्रस्तुत गरेको थियो। तर त्यो प्रस्तुत गरेको ऐन एक वर्षसम्म चुप लागेर राख्ने अनि बाहिर हल्ला मचाइयो, प्रतिपक्षले हुन दिएन। प्रतिपक्षले भन्यो पास गरौँ भनेर, प्रतिपक्षको आग्रहलाई मानेन सत्ता पक्ष, पास गर्न तयार भएन, तर्क्यो। त्यसलाई यथोचित ढङ्गले परिमार्जित गरेर, अध्यावधिक गरेर, संशोधन गरेर त्यसलाई तत्काल पास गर्न सकिन्थ्यो। तर त्यसका लागि सत्तापक्ष तयार भएन र आरोप लगाइयो प्रतिपक्षले मानेन भनेर। जे पनि प्रतिपक्षलाई दोष लगाउने चलन छ। हिजो संविधान संशोधन प्रस्ताव असफल भयो। मैले सञ्चार माध्यमहरूमा सुने प्रतिपक्षमाथि आरोप। हामीले पहिलेदेखि भन्दै आयौँ, संविधान भनेको सभामुख महोदय, संविधान अपरिवर्तनीय दस्तावेज होइन। देशको लागि, जनताको लागि, लोकतन्त्रका लागि अनुकूल हुने गरी देशको लोकतन्त्रको जनताको पक्षमा, अग्रगमनको पक्षमा, देशको उन्नतिको पक्षमा, राष्ट्रिय एकताको पक्षमा संविधान संशोधन हुन सक्छ, नसक्ने कुरा होइन। हामीले भन्यौँ छलफल गरौँ, परामर्श गरौँ, परामर्श समेत छलफल समेत सहमतिका साथ के संशोधन गर्नुपर्छ त्यो छलफल गरेर प्रस्ताव ल्याउँ। तर सरकारले मानेन। हामीले भन्यौँ अहिले हतार के भयो त, अलिकति पछि छलफल गरेर चुनावपछि यस रूपान्तरित व्यवस्थापिका संसद जो हामी नै थियौँ संविधान बनाउने बेलामा, कतापट्टिको वक्तव्यका के आइरहेको छ सभामुख महोदय, अलिकति कतै वक्तव्य केही आइरहेको जस्तो लाग्छ। हामीले संविधान संशोधनको सम्बन्धमा सहमतिका साथ जानका लागि आग्रह गर्यौँ। सहमतिका साथ संविधान संशोधन गर्न सकिन्छ, कहाँ कहाँ गर्ने, के के गर्ने, आवश्यक कुराहरू गर्न सकिन्छ, तर सहमतिका साथ जाउँ, छलफलबाट जाउँ। बेग्लै उद्देश्यबाट, बेग्लै ढङ्गले गुपचुप अचानक ल्याइयो, फेल गराउनै ल्याइएको थियो। हामीले पटक पटक भन्यौँ यसलाई फेल नगराउँ, फेल गराउने बाटोमा नजाउँ, सहमतिका साथ अगाडि बढौँ र सहमतिका साथ पास गरौँ, अगाडि बढौँ न। परिवर्तन गर्नुपर्छ भने सहमतिका साथ गरौँला न, संविधान संशोधन सहमतिका साथ गरौँ, प्रस्ताव सहमतिका साथ राखौँ। मान्य भएन। खास गरी एमालेका विरुद्ध राजनीति गर्नु छ कसैलाई, त्यसकारण त्यो यो आश्विन 2 गतेको चुनावलाई हेरेर होइन हिजो भोटिङमा ल्याइएको, पास हुँदैन भन्ने के थाहा थिएन र हिजो? दुनियाँलाई थाहा छ पास हुँदैन भन्ने, तर बलजफ्ती ल्याइयो फेल गराउन, अनि एमालेलाई दोष लगाइयो। संविधान संशोधन प्रस्ताव जसरी आएको थियो, अनुपयुक्त ढङ्गले आएको थियो, यसमा राजनीति कसैले गर्न नखोजे हुन्छ र एमाले गर्न दिएन, एमाले मधेस विरोधी ह्यान त्यान जे भने नभने केही फरक पर्दैन, तर नेकपा एमाले नेपालको हितमा, नेपाली जनताको हितमा, लोकतन्त्रको हितमा, राष्ट्रिय एकताको पक्षमा र मधेसी जनताको हितको पक्षमा त्यो संविधान संशोधन प्रस्ताव थिएन। त्यसको विरुद्ध भएको हुनाले त्यसलाई फेल गराउनु पर्थ्यो र फेल गरायो। यसमा कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन। भाषिक हिसाबले मैथिली, भोजपुरी, अवधी भाषाहरूका विरुद्ध त्यसभित्र त्यो सर्प ढाकीमा हाल्दा ढाकीकै बिर्कोले छोप्या हुन्छ, यहाँ त पातलो एउटा चाहिँ जालीले छोपे जस्तो छ। राष्ट्रका अहितहरूलाई, हाम्रा पहिचानका सवाल, पहिचान भन्ने शब्द सुनिन्छ तर मैथिलीको पहिचान समाप्त पार्ने त्यस संशोधनभित्र छ। मैथिली, भोजपुरी, अवधी, थारू भाषा, राजवंशी भाषा, धिमाल भाषा, यी भाषाहरूलाई समाप्त पार्ने योजना त्यसभित्र छ। त्यसकारण हामीले भन्यौँ हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो पहिचान मेटिन दिन सकिँदैन। त्यसै कारण हामीले संविधान संशोधनको प्रस्तावको विपक्षमा भोट हाल्नु पर्थ्यो र त्यसलाई असफल पार्नु पर्थ्यो। यो विवादमा नलैजाउँ, यसरी विभाजित मनस्थितिमा नलैजाउँ, यसलाई विवादको विषय नबनाऊ, पक्ष र विपक्षको हिसाबले जानुपर्ने अवस्था नबनाऊ, सहमतिका साथ अगाडि बढौँ भन्ने हामीले प्रयास गऱ्यौँ। विवादकै विषय बनाउन खोज्नुभयो साथीभाइहरूले। म भन्न चाहन्छु प्रतिपक्षको तर्फबाट, सभामुख महोदय, त्यही गर्नुहुन्छ भने त्यो कुरा प्रतिपक्षलाई मन्जुर छ। प्रतिपक्ष कुनै खोट मनमा राखेर गलत काममा संलग्न भइरहेको छैन। देशको हितको पक्षमा देशका सम्पूर्ण भूभाग, हिमाल, पहाड, तराई, मधेस, पूर्व पश्चिम, सबै जातिका जनता, सबै भाषाका जनता, सबै पेसा व्यवसायका जनता, सबै आस्था विश्वासका जनताहरूको हितको पक्षमा नेकपा एमाले स्पष्ट छ र त्यसका निम्ति यो उभिएको छ। त्यसकारण यसले कुनै अन्यथा ठान्नुपर्ने मान्नुपर्ने छैन। सभामुख महोदय, नेकपा एमाले सम्पूर्ण नेपालको पक्षमा, नेपाली जनताको पक्षमा छ। यो नेकपा एमाले पार्टी एउटा जात विशेषको मात्रै होइन, एउटा भूगोल विशेषको मात्रै होइन, एउटा पेसा व्यवसाय विशेषको मात्रै होइन। यो सम्पूर्ण नेपाली जनताको, सबै ठाउँमा बस्ने, सबै पेसा व्यवसायका, सबै जातिका, सबै भाषा बोल्ने, सबै आस्था विश्वासका, सबै संस्कृतिका जनताको साझा पार्टी हो। त्यसकारण यसले सबैको त्यही साझापनका साथ, त्यही विश्वासका साथ यसले आफ्ना विचार, धारणा र नीतिहरूलाई अगाडि बढाएको छ र व्यवहारलाई पनि अगाडि बढाएको छ। हामीले पहिलेदेखि पनि भन्यौँ, स्थानीय तह र केन्द्रीय तह, सङ्घीय संसद, राष्ट्रिय सभा र स्थानीय तहका बीचको सम्बन्ध पहिले पनि थियो, अहिले पनि हामीले त्यसलाई संविधानमा व्यवस्था गरेका छौँ। स्थानीय तहका प्रमुख उपप्रमुखले राष्ट्रिय सभा सदस्य छनौटमा भोट हाल्ने कुरा, त्यसलाई कटाएर फाइदा के लिन खोज्या? स्थानीय तह अब तलका जनताले माथि संसदका प्रतिनिधिलाई भोट हाल्नु पर्छ कि पर्दैन? गाउँका जनताले पर्छ कि पर्दैन? टोलका जनताले पर्छ कि पर्दैन? जब जनताले हाल्न पर्छ भने जनताका प्रतिनिधिहरूका संस्थाका प्रमुख उपप्रमुखहरूले राष्ट्रिय सभा सदस्यहरूलाई भोट हाल्ने कुरा कसरी अनुचित भयो? त्यो त स्थानीय तह र माथिको सम्बन्धलाई कटअप गर्न खोजेको, स्थानीय तहका अधिकारहरूलाई कटौती गर्न खोजेको, लोकतन्त्रलाई सीमितीकरण गर्न खोजेको, सङ्कीर्ण बनाउन खोजेको होइन र। त्यसकारण हामीले त्यसलाई अस्वीकार गर्यौँ। यसमा कुन भोलि गएर त्यही प्रदेश नम्बर 2 होस् अथवा 5 होस् अथवा 1 होस् अथवा 7 होस् अथवा जुनसुकै प्रदेश होस्, त्यहाँका जनप्रतिनिधिले, त्यहाँका प्रमुख उपप्रमुखले के भन्छ? हुन त यो दलीय संलग्नता सत्यभन्दा माथि संलग्नतालाई राख्ने एउटा प्रचलन जुन छ त्यो निकै खतरनाक छ। हामीले देख्यौँ थुप्रै मान्यजीहरूलाई जो हिजोको संशोधन थियो असफल भएको, त्यसमा त्यो संशोधनमाथि चित्त बुझेको थिएन धेरै मान्यजीहरूलाई। यो प्रतिपक्षका मात्रै होइन, सत्तापक्षकै मान्यहरूलाई, तर दलीय संलग्नताले चुप लाग्न बाध्य, हुँदा हुँदा भोट हाल्न समेत बाध्य। त्यो भएपछि भोलि गएर त्यो बाध्यता अन्त पनि प्रकट होला। सत्यभन्दा बढी, विवेकभन्दा बढी। एउटा जमाना थियो दुविधा भयो भने माटो समाउने भन्ने, एउटा समय थियो दुविधा भयो भने छातीमा हात राख्नु भन्ने। अब मान्यजीहरू कतिपयसँग खोइ छाती छ कि छैन, म धेरै जान चाहन्न त्यसमा। त्यो निष्ठा छ कि छैन माटो समातेर सोध्ने भन्ने, म त्यसमा धेरै जान चाहन्न। आफै आफैले विचार गर्ने कुरा हो। तर यस्ता थुप्रो कुराहरू छन् जसले नेपाललाई सीमित गर्ने, जसले नेपालको एकतालाई, मैले बहस पनि सुने अलिअलि, यो मिलेर बस्छु भन्नेहरूलाई, राष्ट्रवादको औँलो ठड्याउनेहरूलाई जवाफ हो भनेर म यस गरिमामय सदनलाई धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु। शिर नेउराएर यसले राष्ट्रियताको पक्षमा हिजो फैसला दियो, धन्यवाद छ। यस सदनले नेपालको प्रतिनिधित्व गर्यो, नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्यो, यस सदनले राष्ट्रहितको प्रतिनिधित्व गर्यो, स्वाधीनताको प्रतिनिधित्व गर्यो, त्यसको रक्षाको पक्षमा उभियो। कति भोट भन्ने कुरा कहिले कहिले अलिअलि यताउता थोरै दिन भोट भयो होला, तर जे निष्कर्ष निकाल्नु पर्ने थियो यसले त्यही निष्कर्ष निकाल्यो। म धन्यवाद भन्न चाहन्छु। सत्तापक्षले यस्तो जोड गरेर पहिलो प्रस्ताव 5 महिनासम्म देशलाई विभाजित विभाजित मनस्थितिमा पुर्याएर, बहसको भुमरीमा देशलाई धकेलेर, आन्दोलनको आँधी बेहरीमा देशलाई होमेर 5 महिनापछि फिर्ता लियो। अहिले फेरि कति महिना भयो त्यसै गर्यो। अनि अर्को एउटा प्रच्छन्न अभिप्राय त सफल भयो होला, तर यसले देशलाई, मनस्थितिलाई फेरि विभाजित विभाजित गर्यो। तर एउटा कुरा राम्रो भएको छ यसले, यस प्रक्रियामा हामी आफ्ना मतहरू जे हुन् एउटा प्रतिबद्धताका साथ सामेल भयौँ। जे परिणाम आउँछ स्वीकार्छौँ, परिणाम स्वीकार्ने गरी हामी प्रक्रियामा सामेल भयौँ। लोकतन्त्रको सर्वोच्च एउटा मर्यादा त्यो हो। म सबै दलहरू, नेताहरू, मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु कि हामी एउटा सर्वस्वीकार्यतामा, संविधानको सर्वस्वीकार्यताको चर्चा चलिरहेको थियो, हिजोको अभ्यासले संविधानको सर्वस्वीकार्यता भएको छ, यो ग्राह्यतामा पुगेको छ। अब परिणाममा त कुनै कानुनमा कसैले विपक्षमा भोट हाल्ला, कुनै ऐनमा, कुनै अध्यादेश के अरे विधेयकमा, तर त्यसो भए पनि हामीले त्यसलाई नमानेको भन्ने हुँदैन। हामी प्रक्रियामा सामेल छौँ, प्रणालीमा सामेल छौँ, प्रक्रियामा सामेल छौँ र प्रक्रियाका परिणामहरू स्वीकार्छौँ भन्ने प्रतिबद्धताका साथ सामेल छौँ। यो नै सबभन्दा ठुलो कुरा हो। र संविधानको सम्बन्धमा हामीले एउटा स्वस्थ परिपाटी स्थापना गरेका छौँ। हामी प्रक्रियामा सहभागी हुन सक्छौँ, प्रक्रियामा सहभागी छौँ र परिणाम हामी स्वीकार्दछौँ। जेसुकै भए पनि यो सदन गरिमामय सदन, यसका परिणामहरूलाई हामीले स्वीकारेका छौँ र यो संविधानको सर्वग्राह्यता, सर्वस्वीकार्यताका साथ यो कार्यान्वयनमा अगाडि बढेको छ। यसमा हाम्रो सहभागिता, आम रूपमा सहभागिता, यसमा हिजो निर्माणका बेला केही केही साथीहरू बाहिर रहने स्थिति बनेको थियो, तर अब त्यो स्थिति रहेन। प्रक्रियामा सम्पूर्ण सहभागिता रह्यो। केही केही साथीहरू केही केही कारणले उपस्थित हुन नसक्ने, केही केही कारणले केही केही भयो होला, तर यो ग्राह्यता र स्वीकार्यता बढेको छ। यो प्रक्रियामा हाम्रो सहभागिता र परिणामप्रतिको हाम्रो प्रतिबद्धता, यी कुराहरूले गर्दा सभामुख महोदय, अब यो म सरकारमा जाने बित्तिकै जति बेला नाकाबन्दीको अवस्था थियो, अभावको अवस्था थियो, यातायातका साधनहरू, आवागमनका ढुवानीका साधनहरू पेट्रोलियमको अभावमा अस्तव्यस्त भएको अवस्था र केही पनि नचलेको अवस्था, त्यस्तो अवस्थामा कानुन नभएको अवस्था, त्यस्तो अवस्थामा प्राधिकरण आदि कुनै निकाय नबनेको अवस्थामा तत्कालीन सरकारका विरुद्ध धुमधाम भूकम्प पीडितहरूको सम्बन्धमा केही भएन भनेर आवाज उठेको थियो। तर म स्मरण गराउन चाहन्छु सभामुख महोदय, 72 साल वैशाख 12 गते भूकम्प गएको थियो। त्यसपछि आश्विन 24मा 25मा मैले शपथ ग्रहण गर्दासम्म केही पनि भएको थिएन। त्यसपछि कानुन व्यवधानका बीचमा निर्माण गरिएको हो। पुस 5 गते मात्रै बल्ल यस सम्मानित सदनबाट ऐन पास हुन सक्यो। 10 गते प्राधिकरण बनाएर माघ 2 गतेबाट क्याम्पेन, पुनर्निर्माण क्याम्पेन हामीले सुरु गर्यौँ। आज यति समय यता बितिसक्दाखेरि पनि, यति समय बित्ता पनि फेरि सभामुख महोदय, प्लास्टिक मुनि नै छन् भूकम्प पीडितहरू, प्लास्टिक मुनि छन्, आवासविहीन छन्, उस्तै दुःखमा छन्। र हिजो धेरै चर्का कुरा र संवेदनशीलता देखाउनेहरू आज सरकारमा हुनुहुन्छ। म सोध्न चाहन्छु, के गरिरहनु भएको छ? भूकम्प पीडित भनेको भन्ने मात्रै कुरा हो कि केही गर्नुपर्छ? समस्या समाधानका लागि केही प्रभावकारी कदम चाल्नुपर्छ कि पर्दैन? त म सरकारलाई भन्न चाहन्छु, कुरा मात्रै होइन, कामले गम्भीरताका साथ पुनर्निर्माण प्राधिकरण छ कि छैन, अवस्था त्यो छ, काम केही भइरहेको छैन। अब म आग्रह गर्न चाहन्छु सरकारलाई, यो विपद जोखिम व्यवस्थापन विधेयक यसलाई छिटै संसदमा ल्याउनुहोस्, यसलाई पारित गरौँ, काम एउटा कानुनको रूप दिउँ र कानुन बमोजिम अगाडि बढ्ने काम गरौँ। अब तत्कालका लागि सरकारले गर्नुपर्ने काम पुनर्निर्माण प्राधिकरणको कामलाई तीव्रता बनाउने कुरा। अझ के हुँदैछ, इन्जिनियरहरू पहिले लिएका इन्जिनियर एक ठाउँबाट लिएको थियो, स्थानीय विकास मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट लिएको थियो। अब त्यस ठाउँमा फेरि अर्कोबाट, अब प्राधिकरणबाट लिने भनेर फेरि अर्को एउटा विधि अपनाएको छ। यस ढङ्गले यो कुनै एउटा दिशामा अगाडि बढ्ने नभएर दिशाहीन खालको यात्रा, यस्ता कुरामा पनि तत्कालिक एकदम तत्कालका स्वार्थहरूलाई प्राथमिकता दिने कुरा, यी कुराहरू उचित हुँदैनन्। त्यसकारण यो प्रश्न होस् अथवा डुबानको प्रश्न, बाढी पहिरोको प्रश्न होस्, यी सबै प्रश्नहरूका लागि तत्कालका लागि अल्पकालीन वा दीर्घकालीन तुरन्त योजनाहरू तर्जुमा गर्ने जस्ता कामहरू गरौँ। प्रतिपक्ष त सधैँ तयार छ सहयोग पुर्याउनका लागि, सरकारसँग मिलेर काम गर्ने, यस्ता विपद अथवा जोखिमहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, यस सम्बन्धमा जनतालाई पिरमर्काबाट सुरक्षित कसरी गर्न सकिन्छ वा पिरमर्का परिहाले त्यसबाट मुक्त कसरी गर्न सकिन्छ, सरकारसँग मिलेर काम गर्न प्रतिपक्ष सदैव तयार छ। तर सरकार त्यसमा चाहिँ तम तयार देखिँदैन अथवा त्यसमा इच्छुक देखिँदैन। सभामुख महोदय, नेपाल एउटा अचम्मको देश हुन लाग्यो। हिजो सम्मानित सर्वोच्च अदालतबाट एउटा राजनीतिक पार्टीको विभाजनको सम्बन्धमा फैसला भयो। एउटा पार्टी विभाजन भयो भएन यो धेरै ठुलो कुरा होइन, तर लोकतन्त्रमा केही संविधानका, केही कानुनका, केही खुदै फैसला गर्ने अदालतका, अदालतको सर्वोच्चताका वा अदालतको शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत उसको सन्तुलन र नियन्त्रणका पक्षहरू अथवा स्वतन्त्र भूमिकाका पक्षहरूप्रति एउटा लोकतान्त्रिक प्रणालीमा आम जनताले सम्मानित अदालतप्रति त्यो निष्पक्ष भूमिका त्यसलाई हेरेका हुन्छन् र त्यो अपेक्षा गरेका हुन्छन्। तर अस्तिका दिन निर्वाचन आयोगले शनाखतको लागि बोलाइएको दिइएको समयमा शनाखतको लागि आएनन्, त्यसकारण यसलाई हटाइएको छ अथवा यो प्रस्ताव स्वीकार्य भएन भनेर सूचना जारी गर्यो अस्तिका दिन। हिजो सम्मानित अदालतबाट फैसला आयो, शनाखत भइसकेको हुनाले, पहिले नै रोबरमा शनाखत भइसकेको हुनाले फेरि दोहोऱ्याउनु परेन। निर्वाचन आयोग अस्तिका दिन वक्तव्य दिन्छ, शनाखत भएको छैन, बोलाउँदा आएनन्। सम्मानित अदालतबाट हिजो फैसला हुन्छ, शनाखत भइसकेपछि फेरि कसैको निवेदनमाथि किन गर्नु पर्यो? यो कमसेकम नेपाली जनताले बुझ्ने गरी त हुनु पर्यो नि। एउटा संस्थाले भन्छ शनाखत भएकै छैन, शनाखत बोलाउँदा आएन, सार्वजनिक ढङ्गले सूचना जारी गरेको छ निर्वाचन आयोगले अस्तिका दिन। हिजो शनाखत भइसकेको फेरि किन दोहोऱ्याउनु पर्यो? दर्ता गरिदिनु। शनाखतका लागि जो जाँदैन, म यसमा धेरै भन्न चाहन्न। मेरो आग्रह के छ भने लोकतन्त्र क्षणिक लाभका निम्ति मर्यादित संस्थाहरूको दुरुपयोग गरिने प्रणाली होइन। यो लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू तिनीहरूमा अड्नुपर्छ। त्यसै कारण लोकतन्त्रका आधारभूत मूल्य मान्यता निकायहरू, जुन जुन निकायहरू छन् वा जुन जुन राज्यका अङ्गहरू छन्, तिनीहरूको त्यो संवैधानिक हैसियत राज्यका अङ्गहरूका बीचको शक्ति सन्तुलन र नियन्त्रण भनिन्छ। त्यहाँ सन्तुलन पनि कायम गर्नुपर्छ र नियन्त्रण पनि गर्नुपर्छ। खास गरी सरकारले, सत्ताले, बलियाले, सङ्गठितले असङ्गठित, कमजोर र सत्ताविहीनलाई अन्याय गर्छ कि त्यो हेर्न पर्छ। कसैले कसैलाई अन्याय गर्न नपाओस् त्यो हेर्न पर्छ। लोकतन्त्रमा त्यस अनुसारको न्याय निरूपण, त्यस अनुसारको न्याय सम्पादनको अपेक्षा लोकतन्त्रले गर्छ, लोकतान्त्रिक प्रणालीले गर्छ, लोकतान्त्रिक समाजले गर्छ। त्यस विपरीतका कामहरू भए भने त्यो लोकतन्त्रको स्वास्थ्यका निम्ति, लोकतन्त्रको भविष्यका निम्ति दुखद हुन्छ। कहीँ पनि म भन्न चाहन्छु गम्भीरताका साथ, यो कसैप्रति आग्रह पूर्वाग्रहको विषय होइन। हामी लोकतन्त्रका लागि ओठे भक्ति मात्रै देखाएर आएका छैनौँ। लोकतन्त्रका निम्ति जीवन समर्पित गरेर आएका छौँ, लोकतन्त्रका निम्ति जेल खटेर आएका छौँ, लोकतन्त्रका निम्ति हामी बलिदान दिएर आएका छौँ। त्यसकारण हामीलाई लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतन्त्रका मूल्य मान्यता र प्रक्रियाहरूसँग सरोकार छ। ल्याइदिएको लोकतन्त्रलाई उपभोग गर्ने अहिले पनि हाम्रो जेनेरेसन, म जो बोल्दैछु मेरो जेनेरेसन पनि ल्याइदिएको लोकतन्त्रको, उपलब्ध भइसकेको लोकतन्त्रको उपभोग गरिरहेको जेनेरेसन होइन, त्यो पुस्ता होइन। लोकतन्त्र ल्याउनका निम्ति सङ्घर्ष गरेको पुस्ता हो र लोकतन्त्रका निम्ति बलिदान दिएर आएको पुस्ता हो। हामीलाई त्यसकारण अझ बढी सरोकार छ। हाम्रो आफ्नो पसिना, आफ्नो रगत, आफ्नो आँसु यस प्रणालीमा मिसिएको छ। हाम्रा दुःख कष्टहरू मिसिएका छन्। नबुझ्नेहरूलाई, हाहुका पछि चल्नेहरूलाई अथवा पेट हिसाबले कुनै एउटा व्यवसाय चलाउनेलाई यी कुराहरूले नछोला, तर हाम्रा राज्यका संवैधानिक सम्माननीय संस्थाहरू, अङ्गहरू मर्यादित हुन्। तिनले आफ्नो मूल्य मान्यता, आफ्नो मर्यादा जोगाउन, बचाउन, आफ्नो प्रतिष्ठा बचाउन सकुन्। हाम्रो अभिष्ट त्यति मात्रै हो। जसले लोकतन्त्रलाई भोलि गएर सुदृढ गर्न सकोस्, जुन लोकतन्त्रका लागि हामीले ठुला ठुला सङ्घर्षहरू गरेका छौँ, बलिदान गरेका छौँ, त्यो बलिदानको परिणामस्वरूप हामीले प्राप्त गरेका हौँ। प्राप्त गरिसकेपछि अब जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने होइन। तर राज्य अलिकति विवेकहीन ढङ्गले चल्ने परिपाटी देखिन खोजिएको छ। राज्य अनावश्यक ढङ्गले कसैको पक्षमा कसैको विपक्षमा, राज्यकै विभिन्न तहमा सेवा गरिरहेका मान्छेका पक्ष र विपक्षमा देखिएको छ। एउटा पुलिस अफिसरले चाकडी पुर्याएन भने त्यसका विरुद्ध सिङ्गो राज्य, राज्यका अङ्गहरू एउटा पुलिसका विरुद्ध जोडिएर खनिएको देखिन्छ। अचम्म लाग्छ। पहिलो होइन दोस्रो हो भनेको मान्छे 11वटा अरू थप प्रमोसन हुँदाखेरि पनि 12औँमा पनि पर्दैन। योभन्दा तमासा के हुन्छ? राज्य धुरिएर खनिने एउटा मान्छेमाथि, एउटा व्यक्तिमाथि, जुन संस्थामा उसले जागिर खान्छ, जुन संस्थामा ऊ बसेर ऊ सेवा गर्छ, त्यसमा उसको हक पनि लाग्छ। त्यो हक पनि मासिदिने, त्यो हकको पनि घाँटी निबटिदिने। यो मैले व्यक्तिको पक्षपोषण गरे होइन, मेरो यो आँसु बगाई भनेको व्यक्तिपट्टि होइन, प्रणालीको भविष्यप्रति हो, जसका निम्ति मेरो सारा जिन्दगी गएको छ। त्यसकारण हो मेरो जिन्दगी गएको छ भनेको अरूको गएको छैन। यहाँहरूले केही गर्नुभएको छैन म भन्दिनँ। यहाँहरूले ठुला ठुला बलिदानपूर्ण सङ्घर्षहरू गर्नुभएको छ, त्याग गर्नुभएको छ, त्यागपूर्ण बलिदानपूर्ण सङ्घर्षका इतिहासबाट आउनुभएको छ। तर यति बेला हामीले अनि त्यो चाहिँ बिर्सिने, अनि हाम्रा त्यागहरू के यस्तै भेदभावका लागि थिए? हाम्रा त्यागहरू हुन त कहिले कहिले भन्ने सुनिन्छ, प्रतिपक्षमा उन्माद आयो, अचम्मै सुनियो। सत्तामा त उन्माद आउँथ्यो, प्रतिपक्षमा उन्माद आयो अरे, अचम्मको कुरो, प्रतिपक्षमा उन्माद आयो। के को सत्ताको उन्माद, के को उन्माद आयो? प्रतिपक्षमा उन्माद आयो, प्रतिपक्षमा अहङ्कार चढ्या छ कठैभरि। प्रतिपक्ष यो दुनियाँमा कोही डिक्सनरी पल्टाएर हेर्नुहोस् त, प्रतिपक्षमा उन्माद भन्ने कुनै डिक्सनरीमा छ भने ल्याएर मलाई देखाइदिनु। प्रतिपक्षमा उन्माद, प्रतिपक्षले सत्ताको दुरुपयोग गरौँ, प्रतिपक्षले राज्य कोषको दुरुपयोग गरौँ, प्रतिपक्षले सत्ता बलको ताकतको अहम देखायो। वाह वाह वाह। अनि प्रचारको पनि एउटा हद हुन्छ नि मित्रहरू, हद हुँदैन प्रचारको। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, प्रश्न अहिलेको क्षणिक लाभ वा हानिको होइन, प्रश्न लोकतन्त्रको भविष्यको। कतिलाई मन पर्ला, कतिलाई नपर्ला, कतिले के भन्लान्, कतिले कसो भन्लान्, तर मैले भन्ने गरेको छु, हाम्रा व्यवहारहरू, हाम्रा कामहरू, हाम्रा विचारहरू, हाम्रा अभिव्यक्ति, यी सबै कुराको जवाफ हामीले दिनुपर्छ। आज त बल्मिच्याइ होला, भविष्यमा यी कुराहरूका परिणाम हेर्न पर्छ। यदि हामी एकजुट भएर देशलाई तलमाथि पर्न नदिने, लोकतान्त्रिक मूल्य मान्यतालाई तलमाथि पर्न नदिने हिसाबले एकजुट भएर अगाडि बढ्यौँ भने लोकतन्त्र बलियो हुन्छ, लोकतान्त्रिक मूल्य मान्यताहरू स्थापित हुन्छन्। तर यहाँ त के छ, कालीको तिममा ती उत्तिम भन्ने छ नि एउटा। कसैले कुकुरको मासु खायो भन्ने सुनाइदिएपछि राजा जोकियो, सजाय गर, हद भयो त्यो भनेर। कसैले राजालाई आएर भनिदियो, सरकार उहाँ त राजकुमार भइबक्सन्छ। ए राजकुमार, त्यसो भए कस्तो रङको कुकुर थियो? कुकुर त कालो थियो। एकजना पण्डित विद्वान जोसुकैले गर्न सक्ने काम होइन त्यो, एकजना पण्डितले भने काली कुत्तिम मती उत्तिम भन्छ सरकार यो शास्त्रमा। भरतपुरमा मतपत्र च्यातियो, यो त बेठिक भयो, सहन सकिँदैन। कसले च्यातेछ? यो त आफ्नैले परै क्या हो। कस्तो के भन्छ शास्त्रले, काली कुत्तिम मती उत्तिम। निर्वाचन आयोगदेखि अदालतदेखि सबैतिर काली कुत्तिम मती उत्तिम। तर प्रश्न लोकतन्त्रको हो, लोकतन्त्रको प्रश्न हो। के यसै गरी लोकतन्त्र हुन्छ? मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यस बेला भने, संसदमा सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस मतपत्र च्यातिएको देखो कि देखेन? च्यातिएको ठिक हो कि होइन त्यति बोल्नुहोस् त, मुखमा पानी किन छ तपाईँको? उहाँले भन्नुभयो, मैले देखिनँ, मैले सुनेको छैन, मलाई थाहा छैन। धन्नै हो नेपाली कङ्ग्रेस, थाहा पाएन। तर म के भन्न चाहन्छु भने, 17 साल यसै आएन हाम्रो आन्दोलनको सफलतापछि। 52 साल देश हिंसातिर यसै गएन हाम्रो आन्दोलनको सफलतापछि। 59 साल, 58 59 साल आश्विन 18 माघ 19 यसै आएन हाम्रो आन्दोलनपछि। 62 63को आन्दोलनपछि अहिले हामी लड्खराइरहेका छौँ, यत्तिकै होइन। म सत्तापक्षको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय, यहाँ मार्फत लोकतन्त्रको सन्दर्भमा हामी सबै गम्भीर हुन जरुरी छ। मेरो भनाइ यति हो। अब म धन्यवाद भन्न चाहन्छु सभामुख महोदय, यहाँलाई मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। मान्यज्यूहरूलाई पनि धन्यवाद।